पेटको बोसो घटाउन गर्नुहोस् यी 5 योगासन। पेटको बोसो तपाईको स्वास्थ्यका लागि मात्र नभई तपाईको आत्मविश्वासका लागि पनि ठूलो चुनौती साबित हुन सक्छ। पेटको बोसो बढ्दा धेरै रोगको जोखिम समेत बढ्न सक्छ। तसर्थ यदि पेटको बोसो बढेको छ भने त्यसलाई समयमै घटाउनु पर्दछ। पेटको बोसो घटाउनका लागि केही योग आसनहरूको बारेमा जानौँ। यी योग आसनहरू घरमै सजिलैसँग गर्न सकिन्छ। नौकासन। नौकासन पेटको बोसो घटाउने सबैभन्दा प्रभावकारी योगासन हो। यो आसनले तपाईको पेट, तिघ्रा र हिप्सको मांसपेशीलाई बलियो बनाउँदछ। आफ्नो ढाडलाई थिचिने गरी उत्तानो परेर सुत्नुहोस् र आफ्नो घुँडालाई मोडेर आफ्नो खुट्टा भुइँमा राख्नुहोस्। अब तिघ्रामा हात राखेर बिस्तारै टाउको र खुट्टा उठाउनुहोस्। यस समयमा तपाईको ढाड जमिनबाट अलि माथि उठ्नेछ। केही सेकेन्डको लागि यो स्थितिमा रहनुहोस् र त्यसपछि बिस्तारै आराम स्थितिमा फर्कनुहोस्। यो आसनले तपाईको पेटको बोसो घटाउन मद्दत गर्दछ। भुजङ्गासन। भुजङ्गासनले तपाईको पेटको मांसपेशीलाई बलियो बनाउनुका साथै मेरुदण्डलाई लचिलो बनाउन पनि मद्दत गर्छ। कसरी गर्ने? आफ्नो पेटमा सुत्नुहोस् र आफ्नो हत्केलाहरू काँधको तल राख्नुहोस्। अब बिस्तारै कुइनो सिधा गरेर माथि उठ्नुहोस्। यस समयमा तपाईको छाती जमिनमाथि उठ्नेछ। केही सेकेन्डको लागि यो स्थितिमा रहनुहोस् र त्यसपछि बिस्तारै आरामको स्थितिमा फर्कनुहोस्। पवन मुक्तासन। पवन मुक्तासनले पेटमा ग्यास कम गर्न र पाचन प्रणालीलाई सुधार गर्न मद्दत गर्छ। कसरी गर्ने? आफ्नो ढाडको बलमा सुत्नुहोस् र आफ्नो घुँडा मोडेर र तिनीहरूलाई आफ्नो छातीतिर तान्नुहोस्। अब दुवै हातले घुँडा समातेर टाउकोलाई घुँडातिर लैजानुहोस्। केही सेकेन्डको लागि यो स्थितिमा रहनुहोस् र त्यसपछि बिस्तारै आरामको स्थितिमा फर्किनुहोस्। पश्चिमोत्तानासन। पश्चिमोत्तानासनले तपाईको पेटका मांसपेशीहरू तन्काउँछ र तपाईको पाचन प्रणालीलाई सुधार गर्न मद्दत गर्छ। कसरी गर्ने? सर्वप्रथम सिधा बस्नुहोस् र आफ्नो खुट्टा अगाडि फैलाउनुहोस्। अब बिस्तारै अगाडि झुक्नुहोस् र आफ्नो खुट्टा समात्ने प्रयास गर्नुहोस्। केही सेकेन्डका लागि यो स्थितिमा रहनुहोस् र बिस्तारै आरामको स्थितिमा फर्कनुहोस्। कपालभाती आसन। कपालभाती एक प्राणायाम हो जसले तपाईको पेटको मांसपेशीलाई बलियो बनाउन र पाचन प्रणालीलाई सुधार गर्न मद्दत गर्छ। कसरी गर्ने? सर्वप्रथम सिधा बस्नुहोस् र आफ्नो नाक मार्फत छिटो सास छोड्नुहोस्। यस समयमा तपाईको पेटभित्रतिर सर्दछ। केही सेकेन्डको लागि यो स्थितिमा रहनुहोस् र त्यसपछि बिस्तारै सामान्य अवस्थामा सास फेर्न सुरु गर्नुहोस्। दर्शकवृन्द, माथि दिएका आसनहरूको सहयोगले तपाईले आफ्नो पेटको बोसो घटाउन साथै शारीरिक तन्दुरुस्ती समेत कायम गर्न सक्नुहुन्छ।